लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला गोर्खाली अनु च्यानलमा। ओके।
गोल पार्क यो चाहिँ सिद्धार्थ केबल कार स्टेसन रहेछ। यहाँ चाहिँ
पुरा
यहाँ चाहिँ घोडा रहेछ। कामाख्या मन्दिर हो। हाम्रो हिस्सेका डिब्बा कुट्दैछ होइन। 750 यसको जोडी हरायो। स्कुटी बनाउँदैछौँ, खटारा स्कुटी। त्रिवेणी कुकुरमा र कुखुराको भालेको मासु। हेलो नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu भ्लगमा। के छ हजुरको खबर? म त एकदमै ठिक छु साथीहरू। हजुरहरू पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि धेरै पछि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु साथीहरू। अनि आज फेरि हामी घुम्न जाँदैछौँ। कहाँ जाँदैछु भनेर थम्बनेल र टाइटल हेरेर पनि बुझिसक्नु भएको छ। सो अब चाहिँ हामी घरबाट हिँड्न लागेको, 7 बजी जाने भनेको 7:30 भइसक्यो साथीहरू। हामी जाँदैछौँ 3-4 जनाको ग्रुप। सो अब हाम्रो चाहिँ यहाँ घोडा रेडी हुँदैछ। यहाँ हुनुहुन्छ मेरो पतिदेव, अनि उता हुनुहुन्छ गोविन्द भट्टराई, अनि उता हाम्रो देउरा देउरानी चाहिँ गइसकेको छ साथीहरू। सो अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ, अब उतै गएर भेट्छौँ है त। सो बाई बाई साथीहरू। यो चाहिँ त्रिवेणी चोक, त्रिवेणी कुकुरमारा बरघाट एरिया। यो चाहिँ यस्तो दामी सिन देखिया छ। अनि हामी चाहिँ 1 घन्टामा यहाँ दाउन्ने लगभग लगभग बरघाट आइपुग्नु लाग्यो। यस्तो पिसाबले ढाडेर पिसाब फेर्न झरेको। यहाँको सिन चाहिँ यस्तो दामी छ। सु गरियो 1 घन्टा पुग्छ होला साथी। यहाँ छ दुईजना गाइजहरू। म के अरे के राजमार्ग अरे महेन्द्र राजमार्ग। हामी चाहिँ महेन्द्र राजमार्गको बाटोमा बसिरहेको छौँ साथीहरू। दाउन्ने बाटो नि अहिले त यस्तो दामी बनिसकेको छ। यो बाटो हिँड्नलाई यति दुःख लाग्थ्यो साथीहरू, अहिले त सरर छ। यस्तो छ बरघाट चोकहरू साथीहरू। हामी चाहिँ बरघाट कटेर भुटातिर आइपुग्यौँ। अनि यो स्कुटी चाहिँ अलिक खतरा खतरा भएर हाम्रो त्यो स्कुटी नै हो। त्यसमा चाहिँ बेरिङ गएको छ अरे, बेरिङ फेर्न लाउँदैछौँ। यहाँ दुईजना हुन्छ, दुईजना हो। उहाँ बुटोल गाई हेर्दैछौँ साथीहरू। हामी चाहिँ अब यहाँ एकछिन स्कुटी बनाउनु लगभग आधी घन्टा लाग्छ होला। बुटोल पुग्ने बेलासम्म यहीँ स्कुटी बनाउने हो, त्यसपछि जान्छौँ साथीहरू। यहाँको नजारा चाहिँ यस्तो छ। गोविन्द सर, के छ त नि हालखबर?
चिलमा छ यार। चिलमा छौ। बिन्दास।
बिन्दास पारामा। यहाँ घुम्न आएको साथीहरू, स्कुटी बिग्रियो, स्कुटी बनाउँदैछौँ, खटारा स्कुटी। सो अब यहाँ एकछिन स्कुटी बनाउँछौँ अनि ल साथीहरू, हामी चाहिँ बुटोल आइपुगेर पनि खानासाना खाइयो, टन्न भुँडी ढडाइयो। बुटोलको नजारा यस्तो छ। के अरे यो त बुटोल के अरे के भन्छ यसलाई?
केबल कारको नजिक, लुम्बिनी केबल कार।
गोलपार्क नजिक नजिक। हामी चाहिँ लुम्बिनी केबलकार जान लाग्यो। अहिले चाहिँ दुईजना थप्यो फेरि यहाँ।
आजको जोडी है,
आजको जोडी, यसको जोडी हरायो। ल साथीहरू, अब चाहिँ हामी लाग्छौँ मासतिर। मैले पनि देखाएँ नि त, के अन्त सबैजना त पहिलोचोटि आयो नि। त्यो कुरा गरेँ। हामी चाहिँ गोलपार्क आइसक्यो साथीहरू, गोलपार्क। यहाँ टिकट काट्ने होला।
है फर्किँदा देखाउनुपर्छ।
यही हो दुईजनाको।
चारजनाको एउटै मात्रै बिल।
चारजना दुई दुईजना त्यो भयो होइन।
यो हो कि टिकट?
बिल हो।
ओलीदेखि ठुलो काम।
ल साथीहरू, टिकट पनि काटियो। यहाँ टिकटको मूल्य चाहिँ यस्तो छ, 750, 750 लाग्ने छ साथीहरू, अप एन्ड डाउन। जाने चाहिँ कहाँबाट?
टिकट चाहिन्छ।
यो अहिले आउँदा पनि चाहिन्छ होला नि होइन? ल साथीहरू, फाइनली टिकट काटियो। अब चाहिँ हामी कता हो चढ्ने ठाउँ थाहा छैन। हामी चाहिँ केबल कार चढ्न पाइयो साथीहरू। अब यहाँ डिब्बा कुर्दैछौँ हामी चाहिँ, हाम्रो हिस्सेका डिब्बा कुर्दैछौँ होइन। मा कामाख्या देवी दर्शन।
उता दुईजना बस्नु।
घुम्दै आएको क्या।
ओ ल यात्रा।
ल यस्तो घुमेर बस।
घिर्ने
सुरु उता घेर्ने एउटा छैन।
ल साथीहरू, हामी चाहिँ अब स्टेसन आइपुग्यो बसन्तपुर डाँडाको।
अब यहाँ के छ त घुम्ने?
केही छैन अब।
के फुलहरू रहेछ भाइ।
त्यत्तिकै मन्दिर जाने।
मन्दिर जाने बाटो, यता चाहिँ कामाख्या मन्दिर जाने बाटो साथीहरू। खाना टन्न खाएर आएछ, पूजा गर्दा त्यस्तै हो, तर यसो घुम्न जान्छौँ।
त्यो त हो, दुहेर
अरे बा।
ल त्यहाँ झरेर हामी चाहिँ यता डाँडातिर उक्लिँदैछौँ साथीहरू।
आफू ल्याउनु पर्यो नि त, आफू बसेर दुहेर मिलाएरै हो। अब कति बेते हो
के के छ, कसो कसो छ हेर्छौँ।
यस्तो हालेको छैन। अझै एउटा खोज्ने हो, अनि एउटा खोजेर बल्ल दुईटा ल्याउने भने अनि फाइदा छैन, गाडी भाडा लाग्छ नि त।
यार। फाइनल साथीहरू, हामी चाहिँ माँ कामाख्या शरणम आइपुग्यो। त्यो स्या भए चाहिँ कस्तो छ त दृश्य, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ माँ कामाख्या मन्दिर आइपुग्यो साथीहरू। केबल कार 15 मिनट हिँडेर। यहाँ चाहिँ यस्तो छ, यहाँ मन्दिर दर्शन। हामी चाहिँ टन्न खाएर आएछौँ। बाहिरैबाट यसो हेर्छौँ के के रहेछ यतातिर यसो। ल साथीहरू, हामी चाहिँ फाइनली आइयो कामाख्या मन्दिरको सेरोफेरो। गोलपाक त तलै हो क्या, हो क्या त्यो कमल अहिले गोलपाक घुमेर जाने। साथीहरू, यो चाहिँ माँ कामाख्या मन्दिर हो, बसन्तपुरको डाँडो। यहाँ चाहिँ नेपालीभन्दा पनि इन्डियन भक्तजनहरू बढी आउनु रहेछ। अनि हामी चाहिँ यहाँ वरपर घुमिरहेको छौँ, भक्तजनहरू आउने जाने क्रम छ। साथीहरू, हामी चाहिँ नाच्दा नाच्दा घुम्दा घुम्दा अब तलतिर झर्दैछौँ। यहाँ घोडा रहेछ, घोडा चढ्ने अरे कोही कोही। त्यहाँ गीत बजेर एउटा भिडियो बनाउनु पाइएन साथीहरू, एउटा दुइटा बनाएको छ, त्यही म्युट बनाएर राख्छु मैले।
यहाँ नि बजिरहेको छ,
यहाँ चाहिँ घोडा रहेछ, घोडा
यहाँ नि बजिरहेको छ गीत नबजा।
ए बज्छ के गीत त अलिअलि त।
ए हान्छ।
आया। ल साथीहरू, फाइनली हामी चाहिँ कामाख्या मन्दिर घुमेर टिकटक बनाएर नाचेर बसेर चिसो हावा खाएर अब फर्किन्छौँ एकछिन। यो चाहिँ केबल कार स्टेसन हो।
बापरे, अरे बापरे, मर गए, दे दे, ए दे दे टक्का, दुई टक्का दे दे। अरे मर गए लो, अरे अरे बन के पाक गए।
नुवाकोट डाँडा नि त।
नुवाकोट भनेको त्यता हो के?
लुम्बिनी केबलकार त क्या यता बार।
ओ त्यहाँबाट जाने रहेछु।
घुटुको गरेर अब घुटु गर्छ।
ए मधेसी यार।
सब इन्डियन मात्र, सब इन्डियन मात्र।
लुम्बिनी यो चाहिँ लुम्बिनी केबलकार रहेछ के।
त्यहाँ झन् टाढा कता उहाँ टुप्यौँ रहेछ यार।
ओ त्यही हो गोलपार्क भनेको।
उहाँ बरु चिसो आउने रहेछ, उहाँ माथि नि ऊ चाहिँ बादल गुडेछ माथि।
जाने हो, जाने हो।
कहिले जाने?
अहिले
कति लिन्छ? 200-300 लियो भने त जाने हो।
लेन धेरै लिन्छ होला।
कहाँ यहीँ यत्तिकै लिन्छ, त्यत्रो टाढो छ यहाँ पनि।
250 लिन्छ अरे।
जहाँ एक्लै आएको छ, ए टुर आओस् कि अब
के छ त नि?
कसलाई देखेले
ठिक छ, ठिक छ, ठिक छ, एकदम ठिक छ, एकदम यात्रा रमाइलो भयो, इन्जोय भयो है, एकदम रमाइलो।
छैन गर्लफ्रेन्ड
किन भन्दाखेरि यहाँ तपाईँको चाहिँ बजारदेखि
त्यो गोल पार्क माथि कसरी जानुहुन्छ त्यत्रो डाँडामा हेर्नु त।
कामाख्या मन्दिरसम्म गइयो, कामाख्या मन्दिर दर्शन गरियो। यो तपाईँको चाहिँ बजारदेखि तल तपाईँको माथि
त्यहाँ स्कुटी जान्छ, स्कुटी जान्छ त्यहाँ बाइक
अहिले त्यसले जान्छ भन्छ।
कामाख्या मन्दिरसम्म लगभग 15-17 मिनटको बाटो रहेछ साथीहरू। अहिले चाहिँ हामी सबै यहाँ यो के भन्छ केबल कारभित्रको डब्बाभित्र छौँ। डब्बाभित्रबाट म तपाईँलाई केही जानकारी दिइराखेको छु साथीहरू। नमस्ते, अन्य धन्यवाद।
भित्र।
धन्यवाद साथीहरू।
ल
यो चाहिँ केबल कारबाट देखिएको भ्यू। अब हामी चाहिँ बुटोल बजार गोलपार्क बजार झर्न लाग्यौँ।
यो बजार तिनौ खोला बिच,
ल तिनौ खोला के अरे के हो गीत छ नि,
तिनौ खोला, तिनौ खोला,
ड्याङ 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 ड्याङ। ल ठिक छ।
ल फाइनली साथीहरू हामी चाहिँ एक्जिट हुँदैछौँ साथीहरू।
तिनौ खोला।
के छ त नि तिम्रो
के
अब यो
आज
ठिक छ,
ठ्याक्कै यहाँ तल चाहिँ
खबर?
ठिक छ, ठिक छ, ठिक
प्लेट
आज
छ।
जस्तो चाहिँ
गाई खोज्न आएको।
हामी गाई पनि खोज्न आएको, गाई खोज्दै दस घुम्न पनि आइयो आज।
एक्जिट हुने ठाउँ है साथीहरू। त्यहाँ तल चाहिँ एक्जिट हुने तपाईँलाई देखाइरहेको छु।
बिहानभरि गाई खोज्यो, अब चाहिँ घुमेर फेरि गाई खोज्न जाने तरखरमा छौँ।
किन गाई खोज्नु त्यहाँ अघि घोडा रहेछ।
बिहान 7 बजे हिँडेको साथीहरू, अब खास नुवाकोट डाँडा जाने भनेर आएको, हामी चाहिँ यता अर्को डाँडा आइएछ नचिनेर।
कुरा गरेर दुःख
1500 केबल कार गइहाल्यो। अब त्यतातिर जानलाई फेरि कति सय लाग्छ थाहा छैन, त्यहाँदेखि पुग्छौँ, अलिक सस्तो भयो भने चढ्छौँ,
नभए फर्कन्छौँ।
नभए फर्कन्छौँ पार्क घुमेर।
उहाँ गोविन्दलाई घोडाले धन्दा ठोक्यो।
यहाँको दृश्य चाहिँ यस्तो छ।
घोडा धोलेर टोका
गरिसकेको थियो, ढोगे गरिसकेको थियो है, गरिसकेको थियो।
पक पक भन्छ। त्यो एक्जिट हुने बेला अलिक छिटो निक्लिनुपर्छ, सजिलो हुँदो रहेछ यताबाट।
घोडाहरू त आ गर्दो रहेछ, खच्चड आ गर्दो रहेछ।
स्टेसन, अब स्टेसन आइयो साथीहरू।
गोविन्द कति मिनट भयो हेर त।
दुबईको रमल घारीमा उहाँ।
यहाँको सिन पनि यस्तो छ। ल साथीहरू, फाइनली हामी चाहिँ केबल कारबाट झरियो, तल स्टेसनमा आइपुग्यो।
त्यहाँ आवाज आइरहेको छ, कपिराइट आउँछ कि यार,
अब चाहिँ हामी जान्छौँ अर्को स्टेसनतिर।
कपिराइट आउँछ कि त्यो मान्छे।
त्यो भएर के ल साथीहरू, हामी चाहिँ उता लुम्बिनी केबल कारबाट झरेर सिधै यहाँ सिद्धार्थ केबल कार आइयो। यो चाहिँ सिद्धार्थ केबल कार स्टेसन रहेछ यहाँ चाहिँ। ल हामी चाहिँ माथि केबल कार चाहिँ चढ्दैनौँ, एकछिन गोलपार्क घुमेर जान्छौँ साथीहरू। ल सिद्धार्थ केबल कारको पहिलो स्टेसन साथीहरू। अब लुम्बिनी केबलकार चढेर आइयो, अनि अब यसो यो पार्क घुमेर जानु पर्यो भनेर चाहिँ हामी यहाँ आयौँ। यहाँको दृश्य चाहिँ यस्तो छ। हामी चाहिँ यो बुटौलको सिद्धार्थ केबल कार गोलपार्क घुम्दैछौँ साथीहरू। म त लुम्बिनी केबल कार चढेर आइयो, अनि यहाँबाट चाहिँ माथि नुवाकोट डाँडा जाँदो रहेछ। अनि त्यो माथि चाहिँ भैरवस्थान मन्दिर छ अरे, उता चाहिँ कामाख्या मन्दिर रहेछ। अनि अब मन्दिर माथि चाहिँ जान्नौँ हामी, अबेला पनि भइसक्यो, अघि चढेको टाउको पनि दुखिरह। अब एकछिन यो पार्कतिर घुमेर जान्छौँ।
यहाँको दृश्य चाहिँ यस्तो छ, गोल पार्क भनेको यही रहेछ साथीहरू। गोल पार्क, कमलको फुलहरू। साथीहरू यहाँ चाहिँ यस्तो गर्मी छ, हामी त सकिएन घुम्न, एकैछिन गोल पार्क घुमेर दुईवटा फोटो खिचेर फर्किहाल्यौँ। अनि यो पार्क मात्रै घुम्न चाहिँ 50 रुपियाँ लाग्ने रहेछ। अनि माथि केबुल कार चढेको चाहिँ 400 रुपियाँ गरे। अघि 750 750मा कामाख्या मन्दिर पुगेर आयो। यहाँबाट चाहिँ के अरे भैरवस्थान मन्दिर जानु रहेछ, यहाँ चाहिँ 400 हो अरे, चढेन। अनि यो 50 रुपियाँको टिकट काटेर गोलपार्क घुमेको, गर्मीले सक्दै सकेन साथीहरू। अब फर्किन्छन् हामी चाहिँ यहाँबाट, एकैछिन बस्यौँ। अब यहाँबाट पनि बिदा हुन्छ साथीहरू। ल यहाँको सिन चाहिँ यस्तो छ।
ल साथीहरू, गोलपार्क घुमेर पनि फर्कियो। अब लाग्यो हाम्रो यात्रा अब घरतिर। फाइनली साथीहरू, वारी पनि घुमियो, पारी पनि घुमियो, रमाइलो भयो, रमाइलो।
दुखुको जुस है साथीहरू। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गोर्खाली अनु च्यानलमा। ओके गोविन्दजी, ल गोविन्दजी, गोविन्दजी बोल्नु।
सुर्ती मार्दै मार्दै गयो जमाना।
ल गोविन्दजी बोल्दै।
ल यहाँ चाहिँ हामी उखुको जुस खाइयो साथीहरू, अब लाग्छौँ साथीहरू। हामी चाहिँ दाउन्ने आइपुगेर टन्न खाजा खाइयो, खाँदैछौँ। लोकल मासु, कुखुराको भालेको मासु, सेकुवा। गोविन्द सर खाँदै हुनुहुन्छ, यताले खाइसक्नु भयो। अब यहाँ एकछिन बसेर बेसरी गर्मी लाग्थ्यो साथीहरू, यहाँ सेकुवा खायौँ। अब एकछिन खाजा खाएर अब हामी चाहिँ घर लाग्छौँ। घर गएपछि भिडियो बनाउन अल्छी लाग्छ, बिर्सिन्छ साथीहरू। त्यही भएर मेरो भिडियो चाहिँ यतैतिर अन्त गर्न चाहन्छु। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको भिडियो चाहिँ यतैतिर अन्त गर्न चाहन्छु। फेरि भेटौँला, बाई बाई। ल बाई बाई गर्नु।
Okay bye bye.
ल।